नमस्ते, म सन्तोष पाण्डे, डिप्लोमेटिक एजुकेसन हबबाट। यहाँहरूले चाहिँ सोसल मिडिया मार्फत धेरै जिज्ञासा राख्नु भएको परीक्षा कहिले हुन्छ भन्ने विषयमा चाहिँ थोरै जानकारी दिउँ भन्ने उद्देश्यले आज यो भिडियो बनाउँदैछु। भिडियो पुरा हेर्नुहोला। अब इपिएस कार्यालय मार्फत कहिले नोटिस आउँछ, एचआरडीले त जानकारी दिइसक्यो तैपनि फेरि हटाइसक्यो भन्ने धेरै गुनासो विद्यार्थी साथीहरू सँगसँगै प्रशिक्षक साथीहरूको पनि थियो र त्यसलाई चाहिँ आज अलिकति क्लियर पारिदिउँ भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाएको छु। भर्खरै पनि इपिएस कार्यालयसँग सम्पर्क गरेर कुराकानी गरेर चाहिँ परीक्षा कहिले हुन्छ भन्ने विषय यहाँहरूलाई जानकारी गराउँछु। जस्तै परीक्षा चाहिँ मङ्सिरको पहिलो हप्तादेखि चाहिँ परीक्षा सुरु हुनेछ। अब यसको नोटिस चाहिँ आधिकारिक रूपमा चाहिँ केही दिनभित्रै इपिएस कार्यालयले वेबसाइट मार्फत पनि जानकारी गराउनेछ। देशको विषम परिस्थितिले गर्दा चाहिँ यो परीक्षाको सेड्युलहरू अलिकति तलमाथि भएको भन्ने कुरा जानकारी आएको छ। यहाँहरूले भरपूर तयारी गर्नुहोला। अब मङ्सिर महिनामै परीक्षा हुने भइसकेपछि तयारी पनि भव्यताको साथ गर्नुहोला। केही कन्फ्युजन अझै पनि छ भने तपाईहरुले मलाई यही भिडियोको मुनि कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। तपाईहरुको जिज्ञासा चाहिँ हल गर्ने कोसिस गर्नेछु। राम्रोसँग मेहनत गर्नुहोला, पढेर बस्नुहोला, हुल्दङ्गा नगरिकन आनन्दले चाहिँ तपाईहरुले पढ्नुभयो भने अवश्य पास हुन सक्नुहुन्छ। सम्पूर्ण विद्यार्थीहरूको नतिजा राम्रो होस्, राम्रोसँग परीक्षा तयारी गर्नुहोला भन्ने शुभकामना चाहिँ यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। धन्यवाद। केही जानकारी गुनासोहरू अझै पनि छ भने चाहिँ तपाईले भिडियो मुनि कमेन्ट गरिदिनु होला।
र साथीहरू, हामी चाहिँ हैन एक्जाम डेट हेर्नको लागि गुगल तथा गुगल क्रोममा गएर EPS HRD वेबसाइटको कोरिया वेबसाइट भनेर सर्च गर्नुपर्ने हुन्छ हैन। EPS HRD Korea, त्यो तपाईहरुले सम्पूर्ण सर्च गरेपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि फेरि यस्तो खालको इन्टरफेस आएपछि यसलाई हल्का हामीले जुम गरेर हेर्ने हो भने यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ कि हैन नेपाल भनेको लेखेको छ, CBT general भनेर लेखेको छ। यसमा हल्का यतापट्टि साइड स्क्रोल गर्यो भने डिटेल एन्ड भ्यूको सेकेन्ड नम्बरको सेड्युलमा तपाईहरुले दाब्नुपर्ने हुन्छ। यसमा दाबेपछि यसलाई हल्का गरेर जुममा हेर्नुहुन्छ, यसमा ट्याक्क लाएर 2025 11 महिना 10 गते चाहिँ एनाउन्समेन्ट अफ टेस्ट डेट, एक्जामको परीक्षा मिति तोकिने चाहिँ यो मितिमा भनेर इपिएस वेबसाइटमा देखाइसकेको छ। र तपाईहरुले थाहा पाउनु भयो कि भएन, भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला साथी। 2025 11 महिना 10 गते चाहिँ तपाईहरुको हैन रिजल्ट के अरे एक्जामको डेट आउँछ है। तपाईहरुले सम्पूर्ण साथीहरू कोरियन भाषा पढ्ने साथीहरू एकदम तयारी भएर बस्नु होला। अब केही महिनामै अब एक्जाम सुरु हुन्छ, अर्को महिनाबाट एक्जाम सुरु हुँदैछ। एक्जाम दिने ठाउँ भनेको यही हो साथीहरू। All the best of luck.